इरान - इजरायल युद्धको त्रास कम भएसँगै कच्चा तेलको मूल्यमा भारी गिरावट। विश्व बजारमा कच्चा तेलको मूल्यमा ठूलो गिरावट आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई इरानी ऊर्जा केन्द्रमा आक्रमण नगर्न आग्रह गरेसँगै आपूर्तिमा आउन सक्ने अवरोधको त्रास कम भई तेलको मूल्य घटेको हो। यस साता पनि प्रति ब्यारेल $120 नजिक पुगेको ब्रेन्ट क्रुडको मूल्यमा अहिले ठूलो सुधार आएको छ। मूल्य घट्नुका मुख्य कारणहरू। ट्रम्पको कूटनीतिक पहल। राष्ट्रपति ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई इरानको ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न सुझाव दिएका छन्। यसले युद्धका कारण तेल आपूर्तिमा ठप्प हुने बजारको चिन्तालाई शान्त पारेको छ। अमेरिकी अर्थमन्त्रीको संकेत। अमेरिकी अर्थमन्त्री बेसेन्टले ट्रान्जिटमा रहेका इरानी कच्चा तेलमा लाग्दै आएको प्रतिबन्धमा केही खुकुलो गर्न र बजारलाई स्थिर राख्न आपतकालीन इमर्जेन्सी रिजर्भबाट तेल निष्कासन गर्ने संकेत दिएका छन्। आपूर्ति बढाउने कदम। वासिङटनले विश्वव्यापी तेल आपूर्ति बढाउन नयाँ कदमहरू चाल्ने संकेत गरेसँगै लगानीकर्ताहरूमा सकारात्मक सन्देश गएको छ। एसियाली बजारको अवस्था। तेलको मूल्यमा आएको उतार चढावको प्रभाव एसियाली सेयर बजारमा पनि देखिएको छ। शुक्रबार दक्षिण कोरियाको कोस्पी सूचक झन्डै 1%ले बढेको छ भने अस्ट्रेलियाको एसएनपीमा सामान्य गिरावट देखिएको छ।